यो फिल्म गर्न लागेको छ, जन्ते बाख्रो भन्ने फिल्म हुँदैछ, सिमोसले गर्दै हुनुहुन्छ भन्ने कुराहरू चाहिँ अब एउटै ग्रुप भएको भएर, एउटै सर्कल भएको भएर सर्कलबाट चाहिँ थाहा पाइराखेको थिएँ मैले। तर अब मलाई अप्रोच आउला या मसँग कुरा आउला भन्ने मलाई लागेको थिएन। एक दिन चाहिँ सिमोसले एउटा त्यो कथा चाहिँ क्यारेक्टर चाहिँ हाम्रै ग्रुपको मेकअप आर्टिस्टलाई अनि अरूहरूलाई सुनाएछ। अनि ल भन त यो क्यारेक्टर को हुनसक्छ भनेर भन्दाखेरि उसले पनि मलाई नै सोचिरहेको रहेछ। अनि मेकअप आर्टिस्टले पनि आशिष दाई भनेर भनेछ क्या। त्यो भइसकेपछि चाहिँ ल ठिक छ, मैले सोचेको मिलेछ भन्ने भइसकेर अनि उसले मलाई अफर गर्यो फोनमै। ऊ पोखरातिर कतैतिर गइरहेको थियो रोडिजको लागि, अनि मलाई फोनमै अफर गर्यो, यस्तो यस्तो खेल्नुपर्छ है भनेर भन्यो। अनि हुन्छ भनेर म एक्साइटेड भएँ। अनि 2-3 दिनपछि मैले फोन गरेँ, फोन उठेन। अनि मैले फेरि फोन गरेँ होइन, फोन गरेर अनि त्यसपछि धेरै पछि उसले फोन उठाइसकेपछि मलाई फिल्मबाट निकाले त होइन नि भनेर भने क्या। फोन उठिसकेपछि चाहिँ डर भएको क्या, नि फोन नै उठाउँदैन, अब खेलाउँछु भनेर फेरि नउठाइदिँदाखेरि त होइन होइन तै हो, फाइनल हो, टेन्सन नलि, म काठमाडौँ आउँछु, कन्ट्र्याक्ट गर्नुपर्छ भनेर भने। सो त्यो लेभलको एक्साइटमेन्ट ममा थियो भन्न खोजेको म, हुन्छ नि कतै केही गरी मेरो कारणले फेरि मलाई किक आउट चाहिँ नगरिदियोस् है धेरै पछि फिल्म, किनभने एक्साइटमेन्टको रिजन पनि थियो, सौगातसँग स्क्रिन सेयर गर्ने मौका पाउँदैछु, यस्तो राम्रो फिल्ममा हुन्छ नि एउटा प्रमुख पात्रको रूपमै खेल्न पाइरहेको छु। अब त्यो एक्साइटमेन्टको त कुनै ऊ नै छैन, म बयान चाहिँ गर्न सक्दिनँ। तर अहिले आएर चाहिँ एक्साइटमेन्टभन्दा नर्भसनेस धेरै माथि छ। त्यही भएर त्यो एक्साइटमेन्ट हामीले देखाउन पनि सकिरहेको छैन। नजिक आउँदैछ चलचित्र रिलिज, अब नर्भसनेस अलिक बढी छ।